नमस्कार सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई। मैले चाहिँ आज धनगढी रोडबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू हेर्नुहोला यो गाईको दृश्यहरू। जति पनि गाई गोरुहरू छ तिनीहरूलाई यसरी अल्पत्र फालिएका छन् यी गाईहरू। तपाईँ हेर्नुहोला, तपाईँ यहाँ दृश्यमा हेर्नुहोला। ल, जति पनि यहाँ गाईहरू छ तपाईँले यहाँ धनगढीबाट तपाईँले जति पनि साथीहरूले जोडिनु भएको छ यहाँ हेर्नुहोला गाईहरूको अवस्था यस्तो छ। गाईहरू तपाईँ यहाँ गाईहरू हेर्नुहोला। गाईहरू हेर्नुहोला। बाज्यौ, तिमीले कसरी तिमीलाई के अरे नोकरी दिएर हो कि कसरी गाई ल्याएका छौ?
नोकरी दिएर हो।
पैसा दिएर तपाईँ यहाँ चौपाला लैजान्छौ? तिमी एक्लै हो कि अरू छैन?
अरू पनि काम छ पारिहाल्नु।
ए, यिन त गाई त आधा त यहीँ
आधा पुरो रहिगयो।
हजुर,
आधा रहिगयो हजुरको।
आधा वहीँ रहिगयो। अब क्या दुबडो
छाड्दा हो।
छाड्नु पऱ्यो। अहिले रात दिन एउटै हुन्छ नि। अब यसलाई क्या दुबडो बे?
अब यिनलाई
तपाईँले यहाँ देख्नुहोला गाडीहरू कुदिरहेछन्। रोज यहाँ कसैले देखिरहेको छैन गाईहरूको अवस्था। तपाईँ गाडीहरू कुदिरहेछन्। यो अवस्थामा प्रत्येक दिन गाईहरू यहाँ मरिरहेका छन्। यहाँ कसैले सरकारवालाको कुनै ध्यान आकर्षण भइरहेको छैन। सम्पूर्ण साथीहरूलाई मैले यो भिडियो मार्फत जानकारी गराएँ। ल, गाईहरू हेर्नुहोला, यसरी गाईहरू छाडिएका छन्। प्रत्येक दिन हरेक युवाहरूले आवाज उठाइरहेको छ। धनगढीको यस रोडमा प्रत्येक दिन गाईहरू मरिरहेछन्, तर यहाँ कसैले अनदेखा गरिएको छ। गाईहरूको नियन्त्रण, गाईहरूलाई सधैँ हामीले देखिरहेको हुन्छौँ। तपाईँ हेर्नुहोला, गाडीहरू यसरी कुदिरहेछन्। गाईहरू तपाईँ यहाँ दृश्यमा हेर्नुहोला। प्रत्येक दिन गाईहरू यहाँ मरिरहेछन्। सरकारवालाको पूर्ण ध्यान आकर्षण होस् भनेर हामीले चाहिँ यो भिडियो बनाएका हौँ। र तपाईँ यहाँ हेर्नुहोला गाईको अवस्था। नमस्कार, म तपाईँहरूकै सहयात्री शिवराज खड्का है। आज विशेष गरेर धनगढी रोडबाट तपाईँहरूसँग मैले जोडिएको छु। यहाँको हामीले दर्दनाक दृश्यहरू तपाईँलाई अवश्य देखाउनै पर्ने हुन्छ, किनभने तपाईँ यहाँ देख्नुहोला यो गाईहरूले प्रत्येक दिन यहाँ गाईहरू मरिरहेछन्। सरकारवालाले कुनै ध्यान आकर्षण गरिएको छैन। हामी यो भिडियो मार्फत सबैलाई जानकारी गर्न चाहन्छौँ कि सरकारको पूर्ण यहाँ स्थानीय सरकारको र हाम्रो यहाँ उपमहानगरपालिकाको पुरा ध्यान आकर्षण भएर जो बाटोमा हिँडिरहेका छन् गाई गोरु चौपाहरूको व्यवस्थित होस्, यिनीहरूलाई सही ठाउँमा जाओस् भनेर हामीले तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। तपाईँ हेर्नुहोला गाईहरू, धेरै गाईहरू छन्, यहाँ मात्र होइन पुरै रोडमा छन्। आधा त उतै छुटिसक्यो। हाम्रो एकजना बाजेले लैजाँदै हुनुहुन्थ्यो। त्यही भएर मैले अब चाहिँ सधैँ यहाँ दृश्य मैले पनि देखिरहेको हुन्थेँ, सधैँ गाईहरू मरिरहेको। आज चाहिँ यो कुरालाई मैले चाहिँ उत्थान गर्नै पर्छ भनेर मैले चाहिँ विशेष तपाईँहरूसँग यहाँ जोडिएको छु। तपाईँ यहाँ देख्नुहोला सबै। छु छु हट। ल, यहाँ तपाईँ देख्नुहोला गाई कति छन्, कति छन् गाईहरू, धेरै छन् गाईहरू। तपाईँ यहाँ दृश्यमा होला। हामीले पूर्ण सबैलाई आग्रह गरिरहेको छौँ कि सरकारवालाको पूर्ण ध्यान आकर्षण होस्, यी गाईहरूलाई सही ठाउँमा यिनको व्यवस्थापन होस् भन्न चाहन्छौँ। र जति पनि साथीहरू हुन्छ यसबारेमा तपाईँहरूको धारणा पनि सबैजनाले प्लिज सेयर गरेर हाम्रो स्थानीय सरकार र हाम्रो धनगढी उपमहानगरपालिकासम्म पुर्याइदिनु होला। किनकि उहाँलाई पनि थाहा छ यहाँ प्रत्येक दिन धनगढीमा प्रत्येक दिनहरू गाईहरू मरिरहेका छन् र कुनै पनि अकालमै कसै पनि जनावरको हत्या नहोस् भनेर हामी चाहन्छौँ। यिनलाई सही ठाउँमा यिनको उचित वासस्थान बनाएर यिनीहरूलाई त्यहाँ राखियोस्, किनकि सडकमा होइन। यसको पूर्ण ध्यानाकर्षण भन्न चाहन्छौँ।